आज चाहिँ हाम्रो स्कुलमा चाहिँ ड्रामा कम्पिटिसन हुँदैछ। प्लिज हेरेर माया गरिदिनु होला, साथ दिनु होला अन्तिमसँग। And please do like, share and subscribe to her channel. Please keep in touch until the last ending of her program. Bye.
सञ्चालिकाज्यू नमस्कार। अब हाम्रो कार्यक्रम चाहिँ सुरु हुन गइरहेको छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ यहाँ त छन्, उहाँ हुनुहुन्छ। हाम्रो कार्यक्रम चाहिँ सुरु हुन गइरहेको छ, नाटक प्रतियोगिता। यता चाहिँ चिट्टा गराउँदै हुनुहुन्छ सर, प्रिन्सिपल सरले। उतातिर चाहिँ सरहरू हेरिरहनु भएको छ। एकछिनपछि हाम्रो काम सकिनेछ।
House captain and vice captain, come here.
हेरिरहनु होला। Where is green house?
को पर्मिसा हो? को हो रेड हाउसको? त्यसपछि व्हाइट हाउस, व्हाइट हाउसको पार्टिसिपेन्टहरू पनि सबैजना एकै ठाउँमा बस्छ।
हाम्रा ड्रामा गर्नलाई रेडी भएका पार्टिसिपेन्टहरू चाहिँ नि यहाँ रेडी भइसकेछन्। सुरुमा चाहिँ ग्रिन हाउसको, यो चाहिँ ग्रिन हाउसको टिम हो। ए ग्रिन हाउस रक गर्ने हो, रक। Good good.
ल ल जाऊ छोरा। आमा, म स्कुल गएँ। पर्दैन स्कुल जान, छोरी मान्छे भएर धेरै पढ्न हुँदैन, घरको काममा मात्रै सघाएर बस। ल ल आमा।
म छोरी मान्छे भएर धेरै पाप गरेँ।
बुढा, ओ बुढा।
हजुर, भन बुढी।
छोरीलाई धेरै पढाउन हुन्न, गाउँले नै कुरा काट्छन्। छोरी मान्छे भनेको त अरूको घरमा जाने जात हो, आखिरीमा हामीलाई पालेको छोराले नै हो।
ल ल, म कुरा राख्छु पण्डितसँग। पण्डित बाजे, ओ पण्डित बाजे।
हजुर, के कुरा राख्न आउनुभयो?
मेरो छोरीको विवाहमा तपाईँ आउनुहुन्छ कि भनेर।
होइन, तपाईँकी छोरी कति वर्षकी भएर अहिले विवाह गर्न लाग्नु भएको?
15 वर्षकी भइन्।
ए ल ल, आम्ला नि।
रूपका आमा, है रूपका आमा, रूपा स्कुल आउँदैन हो?
विवाह गर्न लाग् तपाईँलाई नि।
त बिहा गर्न लागेको।
छोरीलाई पढाएर के, छोरी मान्छे भनेको त अरूको घरमा जाने जात छोराले नै हो।
माइली घरका आमाले, माइली घरको आमाको छोरीले सरकारी जागिर पाएर आफ्नो बुवा आमालाई पालिछिन् अरे। अनि हजुरले यस्तो सोचेर हुन्छ र?
अरूको मारे किन चिन्ता हिँड्नु पर्यो र?
जे जे भन्नु थियो मैले भनिहालेँ। पढाए पढाए पास र जुन आठ भनेको यही हो।
के किनको दिमाग भए जस्तो गर्छ, मलाई सम्झाउन आउँछ। मेरो छोरी तपाईँलाई के
म गएँ है।
अवस्था।
ल अब छोरीको बिहा भन्दा
अब छोरीको विवाह।
बेहुली पक्ष, बेहुला पक्ष, बेहुला यिनीहरू बेहुली।
तपाईँहरू जबरजस्ती बाल विवाह गर्न लाग्नु भएको,
अनि
हामी तपाईँहरूलाई जेल लिएर जान्छौँ। ए छोरी जा त धारामा गएर एक गाग्री पानी ल्याऊ।
ए झ्याउ, म त सक्दिनँ, त्यही भाउजूलाई गएर भन्नु न।
तेरी भाउजू तँलाई जान्छु भन्ने तँलाई थाहा छैन, तेरो छोरीले पानी भान्सामा किन लानु?
आशिष त्यसै डराइरहेको।
कुल देउता रिसाउँछन्, त्यसैले अशान्ति नै ल्याउँछ।
अलि चर्को बोल है।
दाइलाई भन्नु न, म त टिकटकमा स्टोरी हाल्न छ।
ए छोरा, ए छोरा, जा जा धारामा गएर पानी लिएर आइज। खै त तेरो बुढी? ल ल आमा, ए बुहारी, तल तल साथी साथी एकछिन पछि आउँछ, म पानी लिन जान्छु।
त्यो त डराएको के।
ए ल ल, म गएँ आमा। ए सुन्नुहोस् त, तपाईँ पानी लिन आउनुभएको? अँ, खुवाइदिनु, म ल्याउँछु। ए ल ल। ए आमा, मैले पानी लिएर आएँ।
आवाज भएन, अलि भएन के।
ल ल, राम्रोसित जानु। मैले पानी लिएर आइसकेँ आमा।
पानी कसरी झुन्ड्याएर आउँछ?
पानी नलिएर पो मरेछु त, अब यो पानी भान्सामा कसरी लिएर जानु? लिएर आइज। झन् बिहानै बिहानै यो अलक्षिणीको हातबाट पानी नखाऊ भनेर झन् छोरा लिन पठाएको, झन् यसले पो लिएर आउँछ त।
ए लाउनुहोस् आमा सुनपानी। यो भाउजू पनि हाम्रो घरमा आएदेखिबाट अशान्ति मात्रै फैलाउनुहुन्छ, अरू केही नै जान्नुभएको छ र हजुरले?
तिमीहरू आमा छोरीले यो बुहारीलाई कति कति भएर आफू प्यारी बुहारीलाई बचाउनको लागि तपाईँहरूलाई राख्न छैन, यही बुहारीको चिन्ता लिएर बस्नु है। के के को गन्थन मन्थन भइरहेको यहाँ?
कसरी लिन्छ के?
के के को गन्थन मन्थन भइरहेको छ यहाँ? ए छोरा पनि आयो, हेर त छोरा, यो दुई आमा छोरीले बुहारीलाई थोतालेछन्। यिनीहरूलाई त यही अलक्षिणी राम्रो लाग्छ नि, हामी त को हो?
होस् त नि आमा।
तिमीहरू माउभन्दा चल्ला ढिलो हुन खोज्छौ?
हेर्नु न आमा।
देखिछु आजकल, देखिछु आजकल, देखिछु आजकल सबैको के अरे, देखिछु आजकल
केही बुझ्यो त के त?
तेरो बाउले मलाई माया गर्न छोडेको छ त, अनि तँलाई तेरो
के यिनीहरू?
तिमीहरूले मैले भनेको केही सुन्दैनौ है? हिँड छोरा। बसेको नि यहाँ त रमाइलो भएको होला है। उता जा। आउनु जाम आमा भित्र।
रुने रहेछ क्या त्यही भएर।
र भित्र गएर पढेर बस। अब म घाँस काट्न जान्छु ल। काट्न। ए ल ल जाम। कति भारी घाँस काट्यो मन्दिरा?
भारी त गाँत।
एक भारी काटेँ नि। ऊ त्यहाँ हेर त तिम्रो छिमेकी। ए छिमेकी दिदी पो हुँदो रहेछ। आउनुहोस् न यता, एकछिन गफ गरौँ।
यता फर्क यता।
उहाँको तिमीलाई थाहा छ, उहाँ पनि तल्लो जात हुनुहुन्छ। उहाँको ले उहाँलाई कहिल्यै तल्लो जात भनेर कहिल्यै हेप्नु भएन नि। हो नि। त हाम्रो घर झगडा पो पर्छ नि। ए ल ल, म अब आएँ। ल ल, म आउँछु। हुन्छ मम्मी। नमस्ते सम्झिन्छु। नमस्ते नमस्ते। के भयो हजुरलाई आज किन रिसाउनु भएको आज? केही पनि होइन, आज घरमा धेरै काम थियो त्यसैले हो।
यिनीहरूले एक्टिङ गर्नले।
म घर जान्छु। जाऊ जाऊ।
सम्झिन कुन आउँछ कि यिनीहरू?
मम्मी एकछिन पर्खिनु न, किन यति चाँडै जानुभएको?
यिनीहरू रेड।
किन भन्नुभएको मम्मी? आमा मेरो मम्मीलाई घर जान पठाउनु भएको। कहिले सिकाउनु पर्छ र मलाई? राम्रोसँग ख्याल गर्नु है आमा। ए यसै गाउँका शिक्षिकाज्यू पो आउनुभएछ, नमस्कार। नमस्ते। तपाईँहरू यहाँ गफ गरेर बस्नुभएको हो? कामले आउनुभएछ नि। म यसो सानो सल्लाह गरेर आउँ कि भनेर नि। भयो। सल्लाह गरेर तपाईँले आफ्नो बुहारीलाई जातको आधारमा भेदभाव गरेर
के सुने छैन साल ठुलो स्वरले बोल।
विकृति फैलाउनु भएको रहेछ।
त्यो
तपाईँ गाउँमा पनि विकृति फैलिन्छ र गाउँमा विकृति फैलेपछि समाजमा पनि विकृति फैलिन्छ र यसै गरी हाम्रो देशमा पनि विकृति फैलिन्छ र हाम्रो देश त खत्तमै हुन्छ नि। तपाईँले यस्तो त गर्नु भएन नि। हाम्रो सरकारले बनाइदिएको जात भनेको अहिले जम्मा दुईवटा मात्र जात हो, ती हुन् महिला र पुरुष। तपाईँले यसरी जातको आधारमा भेदभाव गर्नुभयो भने त तपाईँलाई त
त्यो तार त्यहाँ।
आँखा बन्द भएको आँखा आज आएर खुल्यो। म यसमा माफ माग्न चाहन्छु है। माफी मलाई होइन, तपाईँको बुहारीलाई माग्नु। ऊ बुहारी पनि आइछ। माफ गरिदेऊ है बुहारी। मैले हजुरलाई कहिलेदेखिबाट माफ गरिदिइसकेको छु आमा। मलाई पनि माफ गरिदिनु है भाउजू, आफ्नै साथी सम्झेर। ल ल हुन्छ, धन्यवाद। पैसा पैसा भने किने न। ल ल लौनु। ए साउजी एक बोतल राखिदिनु न।
को त हो?
म गएँ है।
ढोकेर आइस्। के भनिस्?
पिट्ने होला यसले।
बुहारीलाई कति दुःख दिन्छस् ए केटा। चुप लाएर बस बाउ। बाबा बाबा मर्न लागेको थियो। छोरी भएर मात्रै बाँचिस् त। के को छोरी भएर मात्रै बाँचिस्? तपाईँलाई आफ्नो छोरीको माया लाग्छ भने भाउजूको बाबालाई पनि भाउजूको माया लाग्छ भन्ने कहिले सोच्नु भएको छ? त फेरि का बेला आइस्? आफ्नो घर आउँदा पनि कसलाई सोधेर आउने हो र? मलाई सोधेर आइज, मेरो घरको बाटो काट, मेरो भातको आधा अनुसार काट खान आएकी होस् त। तेरो आधा अनुसार खाँदा नि खान्न, दिँदा नि दिन्न। केही कुरा सिक बहिनीबाट घाँस खाने पशु।
हो बुवा, तपाईँले ठिक भन्नुभयो, यस्तालाई त यस्तै भन्नुपर्छ।
फेरि बोलिस् अघिको पिटाइ बोलेको अघिको पिटाइ उगर। मेरो रिस देखास्, तेरो रिस मलाई देखाउँदा नि नदेखा, मलाई देख्न नि परेको छैन। अब तेरो दादागिरी धेरै भयो, म बाउलाई त यसो गर्छस् भने अरूलाई के गर्छ?
ए कता हो?
अब यसलाई पुलिस केस गर्नै पर्छ। हो हो, गर्नै पर्छ, गर्नै पर्छ। बाबा बाबा मलाई बचाउनुहोस्। अब म पुलिसलाई फोन हान्छु। हेलो हेलो, पुलिस हजुर, कता हुनुहुन्छ? यहाँ आउनुहोस् न। एड्रेस भन्नु त। भीमा दाँत भागर। ल ल म आएँ। ल ल। यसले के गर्यो भन्नुहोस् त? यसले घरेलु हिंसा, महिला हिंसा गरेर सेवन गरेर रक्सी खाएर जाँड खाएर यसलाई घरेलु पुलिस केस गर्नु हिँड्नु त। ल ल।
ए बाउ।
सर सर, मेरो आमा छोरी। हजुरको तिम्रो बाबालाई केही पनि गरेन, तिम्रो बाबालाई हामीले सजाय मात्र दिने हो। तेरो बानी जहिले सुध्रिन्छ त्यहिले घर आएस्।
हजुरको लागि सधैँ ढोका खुल्ला रहनेछ।
यति भन्दै सबैजना बिदा हुन्छन्।
जडिया सुतेर आएको हुन्छ।
एक महिनापछि सबैजना खुसी भएर बस्छन्। धन्यवाद। नानी बाबु कता छ? एकछिन यता आऊ त।
नजिक लैजा है माइक हेर है, नत्र नम्बर आउँदैन, मैले पहिले भनेको।
आमा के काम थियो र? बाबु तिमी भित्र पढ्न
नजिक लैजा कि अलि मुखमा माइक,
तँ कता खेल्न गएको जा गएर घाँस काट।
मुखमा लैजा है माइक चाहिँ एकदम मुखमा लगेर बोल यो।
रिता, एकछिन बाहिर आऊ त। के भयो? जा मसँग घाँस काट्न। एकैछिन पर्ख है। ल ल।
घाँस काटिदिनु त यसो यसो गर।
हामीलाई किन पढ्न नदिनु भएको होला है? खै हामी छोरीहरूको त भाग्य नै फुटेको किस्मत रहेछ। ल अब घर जाऊ, भारी पनि भरियो। ल ल, राम्रोसँग जाऊ है। ल ल, तिमी पनि राम्रोसँग।
घरतिर जानु लाग्यो यता छैन।
अहिले घर आएपछि थाहा हुन्छ।
आमा, म अब स्कुल गएँ है।
ल ल, राम्रोसँग जा। त कहाँ गएको थिइस्?
ए देऊ ऊ देऊ।
घाँस काट्न गएको थिएँ।
घाँस काट्न यति बेर लाग्छ?
रितासँग घाँस काट्दै थिएँ, अलिकति ढिलो भयो।
कसरी ढिलो हुन्छ? खै जा जा, धारामा गएर पानी लिएर आइज।
त्यहीँ बस।
हस्
हुन्छ आमा।
भयो भयो।
घर आएँ।
ए, आउनु भयो? ल, लुगा फेर्नु, म खाजा ल्याइदिन्छु।
ल ल।
सुप्रियाले एकदम धेरै बिगारे आज। सृष्टिको धेरै राम्रो।
आमातिर।
ल, लुगा फेर मुख। दिदी, यता आऊ त। के भयो, किन बोलाएको? तल समाजमा मिटिङ छ, आऊ जाऊँ। एकछिन पर्ख है। ल ल, छिटो गर।
हजुर।
आमा
जाऊ बारीमा।
फेरि पठाएर
उता तल समाजमा मिटिङ छ, तैँले जान लागेको नि।
ए ल ल, राम्रोसँग जाऊ है।
हुन्छ, आउँछ।
किन त बुवालाई लिएर गएको?
छिमेकी।
छिमेकी।
ए छिमेकीसँगै।
एक घन्टापछि।
जे होस्, आजको मिटिङमा चाहिँ रमाइलो नै भयो।
लजालु रहेछ छिमेकी दिदी।
घर आएँ है। तिमी पनि राम्रोसँग जाऊ है। तिमी पनि राम्रोसँग जाऊ।
भोक लागेको।
भित्र टेबलमा राखिदिएको छु, गएर खाऊ।
आमा, आमा, मलाई पनि भोक लागेको छ।
आफै बनाएर खा।
हुन्छ।
त्यसले बिर्सिजस्तो छ अब राति राति पाला आउला।
घोक्दैछ त्यसले बिचरा।
दुई मुठा जति घाँस काटेर लिएर आइज।
हेर्नु नि घोकेको।
छ।
बाक्सो उचालेको मृगले
बिहान 9 बजे।
मृग
आमा, म अब स्कुल गएँ है।
रिपिटेड।
ल ल, राम्रोसँग जा।
आफै पनि
के भयो? निष्कर्ष नै निस्क्यो।
स्कुल। ल ल, जाऊँ। होमवर्क भ्यायौ?
यति रहेछ नि भन्न आउँछ घोकेको।
अँ। आज विद्यालयमा आमा अथवा बाबा ल्याउन
भोगेको थियो
भनेको थियो। तिमीले कसलाई बोलायौ? मैले त बिर्सेँ। मैले त बुबालाई बोलाएको छु, तिमीले कसलाई बोलाउनु हो त?
कि यहीँ
र आमालाई।
गर गर एकछिन।
विद्यालयमा पुगेपछि।
मुखियाको पालामा यहाँ फटफटी छिमेकी नै भन्यो भने
हजुर। हुन्छ, तर छिट्टै आऊ है।
नि यिनीहरू छ फसल जाने यिनीहरू छ नि।
ल ल।
घर पुगेपछि।
गरे नि बल्ल।
आमा आमा, विद्यालयमा शिक्षकले बोलाउनु भएको छ, आउनु रे।
पढिँदैन भने किन त?
हुन्छ, एकछिन पर्ख है, म लुगा मिलाउँछु।
के अरूले कति राम्रो गरे, सुप्रिया खालि हाँसी हाँस।
हजुर पनि विद्यालय जानु।
त्यो ऊ पनि हो।
अँ, ल तैँ सँगै जाउँ न त।
भइहाल्छ नि।
किन बोलाएको तिमीहरू फेरि?
विद्यालय पुगेपछि।
सुन्ने।
विद्यालय पनि आयो।
अनि सुप्रिया कति होइन।
ल जाऊँ न त भित्र।
कति कक्षा रे?
5 कक्षा पुग्छिन् भयो र।
त्यो यिनीहरूको घरमा बुझिनँ।
अह।
सबैजनालाई मेरो तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमन। म यस विद्यालयको शिक्षक छु। सो आज चाहिँ हामी बालबालिकामा छोराछोरीमा भेदभाव गर्नु हुँदैन भन्ने शीर्षकमा आफ्नो केही विचार राख्न गइरहेको छु। हामीले चाहिँ बालबालिकामा भेदभाव गर्नु हुँदैन। हामीले बालबालिकालाई छोराछोरीलाई, छोरालाई विद्यालय पठाउने, छोरीलाई घाँस काट्न लैजाने पठाउने, छोरालाई चाहिँ शिक्षित बनाएर छोरीलाई चाहिँ शिक्षित नबनाउने, छोराछोरीहरूलाई चाहिँ सबैलाई शिक्षित बनाई भविष्यमा गएर डाक्टर इन्जिनियर बनाउनु पर्छ। छोरीले शिक्षित पाएनन् भने तिनी माइत आएको आई हुन्छन्, तिनीले घरमा गएर दुःख पाउँछिन्।
हामीले छोराछोरीलाई भेट्नु हुँदैन। छोराछोरीलाई शिक्षित बनाई भविष्यमा डाक्टर इन्जिनियर बनाउनुपर्छ। धन्यवाद।
पढ्यो पढ्यो। मुखियाजीले त।